समावेशितालाई कहीँ पनि पालन नगरेको जस्तो बुझिन्छ भने एउटा खास एकल राज्यको र एकल समुदायको जुन यो राज्य व्यवस्था छ त्यसको विरुद्धमा अब जान्छ जनता। एकल राज्य र एकल समूहको जुन भान भइरहेछ, वर्चस्व भइरहेछ, त्यसमा चाहिने जनता त्यसको विरुद्धमा जान्छ र त्यसलाई चाहिने जनताले स्थापित गर्छ।
वर्चस्व छ,
अब सही मामलामा चाहिने यो समावेशिता, सही मामलामा चाहिने सङ्घीयता र सही मामलामा चाहिने गणतन्त्रको व्यवस्था हुन्छ। त्यसैले यो विचलनहरू आउनु, किनभने यो अस्वाभाविक कुरा पनि होइन, तर विचलन आउँदैमा चाहिने आत्तिनु पर्ने कुरा पनि होइन र विग्रह नै भइहाल्छ भन्ने कुरा होइन। नेपालले त हरेक 10 वर्षमा आन्दोलन गरेकै हो, तर नेपाल त अझै हरेक आन्दोलनबाट परिमार्जित भएर झन्झन झन्झन बलियो हुँदै गएछ नि त।
मजबुत हुँदैछ।
त्यसैले देशमा विग्रह आउने, देश टुक्रिने यो कुनै खतरा छैन। नेपालको दुईटा कुरा बहुत राम्रो छ। एउटा कुरा अन्तर्राष्ट्रिय सद्भाव छ र आन्तरिक रूपमा चाहिँ जनतामा आपसी कुनै विद्वेष र कुनै भेदभाव छैन। नेताहरूले फुटाएर राज गर्ने जुन राजनीति गरिरहेछ त्यो राजनीति पनि देशमा चल्नेवाला छैन।
अब एकदमै अन्त्यमा हामी जति पनि राजनीति व्यवस्थाका कुरा गर्यो, त्यो सिस्टमका कुरा गर्यो, सबै कुरा त्यसैमा आउँछ। तपाईँ मेडिकल क्षेत्रको व्यक्तित्व भएको कारणले एउटा कुरा सोधौँ, यो स्वास्थ्य क्षेत्रमा सुधारको लागि डाक्टर गोविन्द केसीले जुन अनसन गर्नुभयो, एक प्रकारको नेपालमा हलचल नै ल्याउनु भयो उहाँको अनसनले, उहाँको विचारले, उहाँको आन्दोलनले, यसको विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, डाक्टर गोविन्द केसी निस्वार्थ भावले, उहाँलाई त सबैले भन्छ तपाईँ आफै डिन बन्नुहोस्, त भाइस चान्सलर बन्नुहोस्। उहाँ भन्छ म आफू बन्नलाई केही गरेको होइन। उहाँ चाहिने सर्वसाधारण जनताको